भाँडियो राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङ बीचको एकता। साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङको उज्यालो नेपाल पार्टी बीच पुस 14 गते एकता भएको थियो। केही सहमति पत्रमा हस्ताक्षर गर्दै उनीहरूले एकता गरेको घोषणा गरेका थिए साथीहरू, तर त्यो एकता आज पुसको 26 गते आउँदै गर्दाखेरिमा भाँडिसकेको छ। अब यो एकतालाई कस्तो नाम दिने भन्ने कुरा तपाईहरु आफै दिनुहोस्, तर जे जे भए पनि यहाँनिर चुरोकुरो नमिलेको भनेको पदकै बार्गेनिङ हो साथीहरू। कुलमान घिसिङले आजदेखि होइन, जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकताको कुरा भएको थियो, उनीहरूबीच वार्ता भएको थियो, तबदेखि नै उनले लगातार राष्ट्रिय स्वतन्त्र पार्टीमा पदको बार्गेनिङ गर्दै आइरहेका छन्। पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै आफैले पड्काउन पाउनुपर्छ भन्ने उनको माग थियो भने पछिल्लो समय आएर अहिले फेरि पार्टीको नाम फेर्नुपर्छ, पार्टीको चुनाव चिन्ह फेर्नुपर्छ, हाम्रो पार्टीबाट पनि 3-4 जना पदाधिकारीहरू थपिनुपर्छ, केन्द्रीय समितिमा पनि हाम्रो त्यत्तिकै चाहिँ भागबण्डा हुनुपर्छ, जताततै हाम्रो भागबण्डा हुनुपर्छ, अन्यथा हामी मिल्न सकिँदैन भनेर उनले र उनको पार्टीले बार्गेनिङको राजनीति गरिरहेको थियो। त्यो सर्वविदितै कुरा थियो। हुन त जबरजस्ती भएको एकता टिक्दै टिक्दैन। कुलमान घिसिङ र रासोपा बीच जबरजस्ती एकता भएको थियो। समानुपातिक सूची बुझाउनु पर्ने अन्तिम दिनमा आएर उनीहरूबीच जबरजस्ती एकता गराइदिएको थियो कसैले, यानि कि सुदन गुरुङले जबरजस्ती एकता गराइदिएका थिए भन्ने समाचारहरू आइरहेको थियो। अब यसरी जबरजस्ती गरेको एकता टिक्दै टिक्दैन। र अर्को कुरा, यसरी भागबण्डाकै कारण एकता भाँडिन्छ भने त्यो एकता गरेको भन्दा नगरेको राम्रो। राष्ट्रिय स्वतन्त्र पार्टीमा लामो समयदेखि कति मेहनत गरेका, दुःख गरेका, घन्टी घन्टी भन्दै हिँडेकाहरू पछि बसेर उनीहरूलाई चाहिँ अगाडि ल्याएर कुलमान घिसिङलाई चाहिँ वरिष्ठ उपसभापति जस्तो पदमा ल्याएर राखिदिँदा पनि अब त्यो हुँदैन, मान्दैनन् भने त्यो गरिराख्नु आवश्यक पनि छैन। पदको भागबण्डामा गरेको एकता कहीँ कतै टेक्दैन। हामीले योभन्दा अगाडिका उदाहरणहरू पनि देखेका हौँ। नेकपामा कस्तो रडाको मचिएको थियो त्यो पनि देखिएकै। त्यसो हुँदा यस्तो एकता गरेको भन्दा नगरेको राम्रो। राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै पनि एउटा अब्बल पार्टी बनिसकेको छ, आम जनताको मन मनमा बसिसकेको छ, उसको चुनाव चिन्ह त्यत्तिकै दमदार छ, सबैले घन्टी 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 सबैको मुखमा घन्टी भन्ने चुनाव चिन्ह पनि उसको चाहिँ प्रचार प्रसार भइसकेको छ। अब यी सबै कुराहरूलाई त्यागेर फेरि नयाँ चिज ल्याएर जोडेर के त्यसले के पार लाउन सकिएला त? कुनै हालतमा सकिँदैन। त्यसो हुँदा कुलमान घिसिङसँग दीर्घकालीन एकता हुन्छ भन्ने चाहिँ मलाई पनि फिटिकै लागेको थिएन। अब जबरजस्ती भयो ठिकै छ भन्ने भएको थियो। छिटै अब यो 12-15 दिनकै समयमा टुटेर गयो त्यो। फेरि पनि यदि एकताको विषयमा कुरा हुन्छ भने यसरी पदको बार्गेनिङ सहित गरेको एकता टिक्दैन। यो सबैले बुझ्नु आवश्यक छ। रासोपातिरकाले पनि बुझ्नु आवश्यक छ, उज्यालो नेपालतिरकाले पनि बुझ्नु आवश्यक छ। जहिलेसम्म निस्वार्थ भावले राजनीति गरिँदैन त्यहिलेसम्म त्यो राजनीति सफल हुँदैन। अब यसरी एकता गरे जस्तो गर्ने, आम जनतालाई झुक्क्याउने अथवा कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टीको एकता भयो अरे भन्दा धेरैलाई खुसी लागेको थियो, हेरे अब नयाँहरू एकै ठाउँमा आए, नयाँ नयाँहरू मिलेर केही गर्छन् कि भन्ने लागेको थियो। अनि अहिले फेरि अब यो 15 दिन नपुग्दै यो देख्नेलाई के गर्नलाई भन्दा देख्ने लाज भने जस्तै अब यो लाजको पसारो यस्तो काम चाहिँ नगरे हुन्छ। अब फेरि पनि यो कोसिस चाहिँ नगरे हुन्छ राष्ट्रिय स्वतन्त्र।